Subscribe and press the bell icon to never miss any update.
यति धेरै व्यस्त आखिर के का लागि
देश र जनताको लागि। गालीले नै म यो ठाउँमा आइपुगेको हो नि त पूजाजी। तर अब अहिले म 12 बजे घर जाँदा पनि म एक्लै छु होइन, त्यसले गर्दाखेरि त्यो घरको वातावरण, त्यो घरको प्रभाव त यसै पर्छ। तर अहिले पनि त क्यानाडामा हुँदा पनि मलाई एलिजाले दिनमा 2 पटक कल गर्नुहुन्छ र उहाँसँग मेरो कुराकानी भइरहन्छ।
गर्नुहुन्छ
अब कसले चम्चा भन्छ, कसैले झोले भन्छ, के भन्छ त्यो भन्न छोडिदिनुहोस् होइन, त्यो उनीहरूको छुट हो।
कलाकारहरूको पनि अन्तर्वार्ता लिनुहुन्छ, तर तपाईँले धेरै जसो नायिकाहरूलाई रुवाउनुहुन्छ अन्तर्वार्तामा, किन?
म त बुवाले मलाई यति आशिष दिनुहुन्थ्यो कि है, अब अहिले त बुवा हुनुहुन्न, तर बुवाले दिएको आशिष अहिले पनि म झलझली सम्झन्छु। आमा बित्दाखेरि मलाई अहिले पनि झलझली याद आउँछ। म बारीमा घाँस काटिरहेको थिएँ, 8-9 वर्षको थिएँ होइन, त्यो याद अहिले पनि आउँछ। आमाले त्यतिखेर यति माया गर्नुहुन्थ्यो कि होइन, मलाई धेरै माया गर्नुहुन्थ्यो। अनि बुवाले चाहिँ के गर्ने भने त्यो ढिँडोभित्र चाहिँ मलाई भात हालेर राखिदिने, अरूले देख्छ भने अरूले, किनभने अरूलाई सबैलाई कि त ढिँडो पनि अरूले नखाने भयो, ए ऋषिलाई चाहिँ किन भात दिएको, हामीलाई किन ढिँडो दियो भन्छ नि त। बालबालिकासँग चाहिँ बसेर दशैं मनाउने मेरो सोच छ। बुवाले भने खसी बोका नकाटौँ, हेर बाहिरबाट मासु लिएर आउँ, मासु ल्याएर खाउँ, किनेर लिएर आउँछु म भनेपछि मलाई कस्तो खल्लो लाग्यो भने सबै घरमा खसी बोका काटेछ, हाम्रो घरमा किन नकाट्ने, राम्रो लगाउने सोच हुन्छ नि दशैंमा है सबै नेपालीको। त्यतिखेर त्यो अभावता, त्यो समस्या अहिले पनि म झलझली सम्झन्छु क्या। यसपटकको दशैं महँगो छ, महँगी भत्तै बढ्या छ, गरिबीको रेखामुनि रहेका जनताहरूलाई दशैं मनाउन धेरै गाह्रो छ, समस्या छ, कठिन पनि छ। देउसी भैलो योजना चाहिँ अब रिपोर्टर्स क्लब नेपाल मार्फत विगतमा हामीले धेरै पटक खेल्यौँ, धेरै शीर्ष नेताहरूलाई नचाह्यौँ, प्रचण्डलाई नचाह्यौँ, केपी शर्मा ओलीलाई नचाह्यौँ, देशको प्रधानमन्त्रीलाई, शेरबहादुर देउवा सबैलाई नचाउँथेँ म।
कलाकारहरूलाई
भन भन भाइ हो देउसुरे, ए भन भन भाइ हो देउसुरे, हे हामीलाई भने जति देउसुरे दिनुपर्छ देउसुरे, हे यति दिनुपर्छ देउसुरे।
देउसुरे सानो मात्रै गिरोला।
म यातायात व्यवसायीलाई आग्रह गर्न चाहन्छु, जसलाई टिकट चाहिएको छ उनीहरूलाई तपाईँहरूले टिकट दिनुहोस्, यदि दिनुहुन्न भने ऋषि धमला अन the स्पटमा आउनेछ।
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यान नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज क्यान नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। पक्कै पनि जनताको चासो र जिज्ञासाको विषयमा उहाँ बोलिरहनुहुन्छ, पक्कै पनि उहाँको थेगो नै काफी छ, जनता जान्न चाहन्छन्। आज हामीसँग हुनुहुन्छ पक्कै पनि ऋषि धमलाजी हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष कुराकानी। र आज चाहिँ हामी कुराकानीमा के कुरा गर्छौँ भन्दाखेरि चाहिँ विशेष गरी हामी दशैं स्पेसल कुरा गर्नेछौँ उहाँसँग, दशैं तिहार। सो स्वागत गरौँ सर्वप्रथम उहाँलाई, स्वागत छ क्यान नेपाल.कममा।
पूजा श्रेष्ठ, के छ हाल?
हजुर, एकदम ठिक छ।
दशैं कसरी मनाउँदै हुनुहुन्छ?
दशैं म भन्छु नि कसरी मनाउँछु भनेर, घरमै गएर मनाउने हो।
होइन, तपाईँ कहाँ गएर मनाउनुहुन्छ? घर कहाँ?
मेरो चाहिँ यो काठमाडौँ भ्यालीभन्दा बाहिर हो मेरो घर चाहिँ होइन। ला हाम्रो दर्शकहरू सबैले थाहा पाउनुभयो, सुनसरी जिल्ला पर्छ।
कुन जिल्ला? कुन जिल्ला? ल सुनसरीकोमा। सुनसरी जानुहुन्छ दशैं?
हजुर, ओके, आरामै हुनुहुन्छ?
ल राम्रो, ठिक छु।
एकदमै भनौँ त है, पहिले सुरुमै तपाईँको तारिफ गर्छु। पहिले तपाईँ यति अहिले जुन किसिमको साइनिङ छ तपाईँको फेसमा होइन, पहिले त्यति साह्रो थिएन, आजभोलि मेन्टेनमा धेरै तपाईँ लाग्नु भएको छ जस्तो लागिरहेछ।
सकेसम्म म बिहान चाहिँ 4 बजे उठ्छु र बेलुका म 12-1 बजे सुत्छु। मेरो अहिले सुताइ भनेको 4 घन्टा हो,
हजुर, 4 घन्टा मात्रै?
4 घन्टा, करिब करिब 20 घन्टा म काम गर्छु।
हजुर, कहिले
र 20 घन्टा काम गर्दाखेरि बिहानदेखि बेलुकासम्म जुन बस मिटिङ, अब म दुईवटा टेलिभिजनको चेयरम्यान छु होइन, प्राइम टाइम टेलिभिजन र दिव्य दर्शन टेलिभिजन। अब देशभरिको रेडियो सञ्जालमा छु म, नेपाली रेडियो नेटवर्कको चाहिँ म अध्यक्ष छु। त्यसै गरी अर्को रेडियो पनि हामीले ल्याएको छौँ, रेडियो एनआरएन होइन। त्यसपछि अब धेरै अनलाइनहरू छ हामीसँग, रिपोर्टर्स क्लब नेपाल भयो, यहाँ प्रत्येक दिन बहस हुन्छ जनताको एजेन्डामा। अब म त मिटिङको सेड्युल हेर्दाखेरि कहिलेकाहीँ तपाईँलाई के लाग्छ भन्दाखेरि पूजाजी, कहिलेकाहीँ 20वटा 25वटा मिटिङको सेड्युल हुन्छ मसँग,
यति धेरै व्यस्त आखिर के का लागि?
देश र जनताको लागि।
देश र जनताकै लागि हो।
हजुर,
ओके, तर तपाईँ अब देश र जनताको लागि यति मरिमेटी गरेर तपाईँ लागि पर्नु भएको छ होइन, गहकिला कुराहरू पनि ल्याउनुहुन्छ, तर तपाईँलाई कमेन्ट्समा त गाली त ओहिरो हुन्छ नि त।
गालीले नै म यो ठाउँमा आइपुगेको हो नि त पूजाजी। जसको गाली हुन्छ त्यो मान्छे सफल पनि हुन्छ, जसको गाली हुन्छ त्यो मान्छे समाजमा देशमा नेतृत्वमा पुग्न पनि सक्छ, जसको गाली हुन्छ त्यो मान्छेलाई साँच्चै आत्मविश्वास पनि बढ्छ, र जसले गाली गर्छ, आलोचना गर्छ, सही आलोचना भन्छु म, त्यसले मान्छेलाई चाहिँ सुधार्नको लागि, समय सापेक्ष बनाउनको लागि, आफ्नो पेसाप्रतिको प्रतिबद्धता, व्यवसायीकरण, जिम्मेवारी बोध गराउनको लागि मद्दत पुग्छ। त्यसैले गर्दाखेरि हाम्रो देशको सोसल मिडियाको कुरा गरिरहँदाखेरि तपाईँले जुन किसिमको टिका टिप्पणी कुरा गर्नुहुन्छ, अब मैले लिएको इन्टरभ्यू कहिले 10 लाख, 12 लाख, 15 लाख मान्छेले हेर्दाखेरि अब 1000, 2000, 3000 मान्छेले चाहिँ कमेन्ट गर्दाखेरि त्यसलाई म कति प्रतिशत मानौँ भन्नुहोस् त? गालीको कुरा गर्नुहुन्छ भने 0% होइन।
हजुर, अब गाली र ताली भनेको अब आइ नै रहन्छ, यस्तो कुरालाई पचाउनुपर्छ, खाओ हजमला पचाओ होइन त। ओके, अब एक्लो हुनुहुन्छ अहिले भनौँ होइन, अस्ति भर्खरै मात्र हामीले अन्तर्वार्ता लिएका थियौँ एयरपोर्टमा, हाम्रो एलिजाजी र हाम्रो दुईजना नानीहरू चाहिँ अनि हजुरको सासु आमा पनि चाहिँ बाहिर क्यानाडा जानुभएको छ नानीको उपचारको लागि। यति बेला कतिको मिस गर्दै हुनुहुन्छ? एक्लोपन जीवन कतिको गाह्रो सहज रहेछ त?
गाह्रो त अवश्य हुन्छ, किनभने मैले घरमा जुन किसिमको सहयोग समर्थन प्राप्त गरेको थिएँ होइन एलिजाको, त्यसपछि म घरमा जाँदाखेरि राति 10 बजे 11 बजे 12 बजे पुग्दा पनि एरिका बसिरहन्थिन् होइन, कुरिरहन्थिन्। अब एकदम एरिकाले धेरै किसिमको छ नि मलाई कहिलेकाहीँ त के भन्छ फोन गर्थेँ, छिटो आउनुहोस् तपाईँ भनेर म कार्यक्रम चलाइरहँदाखेरि पनि म 11 बजे पुग्दा पनि 12 बजे घरमा पुग्दा पनि एरिका बसिरहेको हुन्थ्यो, सुतेको हुन्थिनन् होइन।
कुरिरहनुहुन्थ्यो तपाईँलाई एरिकाले?
तर अब अहिले म 12 बजे घर जाँदा पनि म एक्लै छु होइन। त्यसले गर्दाखेरि त्यो घरको वातावरण, त्यो घरको प्रभाव त यसै पर्छ नि, किनभने अब एरिक पनि छोरा पनि चाहिँ क्यानाडामा, अब सबै क्यानाडामा होइन, एलिजा पनि क्यानाडामा, परिवार चाहिँ अब क्यानाडा भइसकेपछि अब यहाँ घरमा समस्या त स्वतः आउँछ, मिस त स्वतः गर्छन्। किनभने मैले जुन किसिमको अब परिवारको कुरा गर्दाखेरि अब मेरो एउटा सोच होला, चिन्तन होला, दृष्टिकोण होला, देश होइन, अब मेरो देशप्रतिको उत्तरदायी जिम्मेवारी होला, मैले देशको लागि काम गर्नुपर्छ, विकास गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नु, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, बोलेर मात्रै भएन क्या, व्यवहारमा उतार्नु पनि पऱ्यो होइन। हाम्रो देशमा के छ भने छोराछोरीको माया सबैलाई लाग्छ, स्वाभाविक हो त। त्यसैले गर्दाखेरि अब छोराछोरी चाहिँ क्यानाडामा होइन, मिसेस पनि क्यानाडामा, अब एलिजा चाहिँ यहाँ हुँदाखेरि अब प्रत्येक बेलामा अब कुराकानी हुन्थ्यो, चाहिँ उनले फोन गर्थिन् होइन, के गर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ भनेर। तर अहिले पनि त क्यानाडामा हुँदा पनि मलाई एलिजाले दिनमा 2 पटक कल गर्नुहुन्छ र उहाँसँग मेरो कुराकानी भइरहन्छ।
गर्नुहुन्छ कल?
छोटो समय हुन्छ, म यति व्यस्त हुन्छु कि मैले अब बेलुका म घर पुग्छु कहिले 11:30 बजे 12 बजे, उहाँसँग 10-15 मिनट कुरा गरिसकेपछि मलाई अब सुत्न हतार हुन्छ, किन बिहान 4 बजे म उठ्नै छ, म रेडियोमा पुग्नै छ 6 बजे, देशभरिको रेडियोमा बस चाहिँ सञ्चालन गर्नु छ। त्यसले गर्दाखेरि त्यो त समस्या त भइहाल्छ। तर पनि के भन्दाखेरि अब हाम्रो नेपाली समाजमा के हेर्नुपर्छ भन्दाखेरि कतिपय मान्छे विदेशमा गएका छन् नेपालीहरू, तपाईँलाई थाहा छ, रोजगारीको लागि। तर अहिले एलिजाजी त आफ्नो छोरीको उपचार गर्न जानुभएको हो नि त, त्यसले गर्दा पनि आत्मसन्तुष्टि, मन खुसी। किनभने मान्छेको जीवनमा सबैभन्दा ब्युटी भनेको के भन्दाखेरि जहिले पनि सकारात्मक सोच राख्ने, खुसी रहने। मलाई चाहिँ धेरै किसिमको छ नि, मैले किताबहरू पढ्दाखेरि तपाईँले हेर्दाखेरि हेर्नुहोस् न, अब महात्मा गान्धी किताब पढ्नुभयो भने, जवाहरलाल नेहरू किताब पढ्नुभयो भने, अथवा नेल्सन मण्डेला किताब पढ्नुभयो भने होइन, अहिले चाहिँ तपाईँ नरेन्द्र मोदीकै तपाईँको बायोग्राफी हेर्नुभयो भने, अनि सी जिनपिङको चाहिँ बायोग्राफी हेर्नुभयो भने मान्छे सानैदेखि दुःख गरेर आएको, सङ्घर्ष गरेर आएको होइन, एकदम पारिवारिक रूपमा पनि समस्या भोगेर आएका मान्छेहरू पनि सफल भएको छन् नि।
हजुर, भनेपछि तपाईँ अब छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने यस्तै सिचुएसनमा हुनुहुन्छ अहिले।
त्यस्तो त छैन मलाई, किनभने दिनौँ म कुरा गरिरहेको छु होइन, परिवारको बारेमा, छोराछोरीको बारेमा होइन, त्यो त स्वाभाविक रूपमा त्यसको फरक त हुन्छ, अन्तर अब त भइहाल्छ।
तर पनि अब हुन्छ नि फोनमा कुरा गर्नु र सँगै बसेर कुरा गर्नुमा त धेरै अन्तर हुन्छ नि त, फरक पर्छ।
तर पनि मलाई के विश्वास छ भन्दाखेरि छोरीको उपचार भइसकेपछि अब एलिजा पनि आउनुहुन्छ होइन, एरिक पनि आउँछ र ऊ एरिकले पनि यहीँ पढ्ने भनेर हामीले वातावरण मिलाएका छौँ।
हजुर, ए हजुर,
तर सासु आमाको चाहना चाहिँ के छ भने क्यानाडामै पढाउनुपर्छ, अब यहीँ म पढाउँछु, नाति नातिनीलाई म पढाउँछु भन्ने सासु आमाको भनाइ छ। एरिकलाई पनि मै पढाउँछु भनेर भन्नुहुन्छ।
कतिको प्यार छ सासु आमाको चाहिँ?
अब सबैभन्दा बढी याद गर्नुहोस्, अहिले हाम्रो छोराछोरीलाई हुर्काउनको लागि सासु आमाको महत्त्वपूर्ण भूमिका छ। छोरा त साँच्चै एरिक त भन्ने हो भने सासु आमासँगै ऊ त निकट रहेर म चाहिँ बस्न रमाउँछ।
आमा बाबा नै चिन्नुहुन्न रहेछ उहाँले त।
आमा बुवालाई पनि कम चिन्छ, किनभने क्यानाडामा जन्मेपछि सम्पूर्ण कुरा सासु आमाले हेर्नुभयो, त्यहीँ हुर्काउनु भयो होइन।
हजुर,
अहिले त भर्खर अब 2.5 वर्ष हुँदैछ, तर पनि उहाँले चाहिँ सानैदेखि हेर्नुभयो नि त, जन्मेको दिनदेखि नै।
हजुर, पक्कै पनि। यति बेला चाहिँ अब हाम्रो एलिजाजी जानुभएको छ होइन नानीको उपचारको लागि, हातको उपचारको लागि, र स्ट्याटस पनि उहाँले राख्नु भएको छ कि, अनि उहाँले सहयोगको अपिल पनि गर्नुभएको थियो आर्थिक रूपमा होइन, विस चाहिँ गरिदिनु होला सबैले भनेर सहयोग।
आर्थिक रूपमा होइन, हाम्रो सबैको सहयोग छ नि। एरिका मेरो र एलिजाको छोरी मात्रै होइन, एरिका भनेको समग्र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको छोराछोरीको रूपमा अथवा छोरीको रूपमा हेर्नुपर्छ भन्छु म।
हजुर,
किनभने एरिकाको सानै उमेरमा जुन तीक्ष्ण बुद्धि छ, सोच छ। अब आज बिहान पनि मैले कुरा गरेँ, एरिकाले के भनिन् भन्दाखेरि
कतिको हुबहु कफी गरिदिनुहुन्छ नि त उहाँले त, कफी मजाले गर्नुहुँदो रहेछ।
तपाईँ पनि गर्छिन् र अर्को कुरा उनले के भनिन् भने ल छिटो आउनुहोस् ड्याडी मलाई लिन, अब म पनि तपाईँसँगै नेपालमा बस्छु भनेर होइन।
त्यो किसिमको उनको एउटा सोच छ, गजबको छ। त्यसले गर्दा अब सबैको सहयोग र समर्थन अनिवार्य किन छ भन्दाखेरि जुन किसिमको एरिजाले राख्नु भएको छ नि होइन, सहयोग गर्नको लागि हो त्यो। अपिल भनेको के भन्दाखेरि सहयोग गरौँ, विस गरौँ, विस गरौँ, किनभने एरिकाको छिटोभन्दा छिटो उपचार होस्, सकोस् छ, त्यो सबै नेपालीको चाहना।
मनबाट सकोस्। के छ अहिले कन्डिसन, के भइरहेछ अहिले क्यानाडामा?
ठिक छ, राम्रो छ, मलाई त विश्वास छ एरिकाको उपचार हुन्छ, राम्रो हुन्छ, एरिकाको हात हालिन्छ र एरिका हात हालिसकेपछि नेपाल आउँछिन्, उनी नेपालमै बस्छिन्, नेपालमै पढ्छिन्, नेपालमै उनको काम गर्ने सोच छ, नेपालमै आफूले चाहिँ अगाडि बढ्ने सोच छ। त्यसैले गर्दाखेरि मलाई विश्वास छ एरिकाको उपचार राम्रो हुन्छ।
डक्टरले के भन्नुभएको छ यति बेला उपचारको क्रम जारी छ कि के गर्दै हुनुहुन्छ?
अब छलफल होइन, उपचार त भएकै छैन, अहिले छलफलमा छौँ होइन। अब साँच्चै विभिन्न पक्षहरूसँग परामर्श गरिरहेछौँ। अब डक्टरहरूको विभिन्न किसिमको क्रिया प्रतिक्रिया आएको छ, कतिपयले चाहिँ के गर्दाखेरि ठिक हुन्छ भन्ने कुरामा चाहिँ अहिले हामी बहसमै छौँ। त्यसैले आधिकारिक निर्णय हामीले गरेका छैनौँ। धेरै प्रस्तावहरू आएका छन् र विकल्पहरूमा छलफल भइरहेछ, तर अहिले नै यो गर्ने त्यसो गर्ने यसरी जाने भन्ने कुनै पनि निर्णय भएको छैन।
ओके, प्रयास चाहिँ जारी छ।
एक्ज्याक्टली.
ओके, हामी पनि यही चाहन्छौँ कि हाम्रो नानी एरिकाको चाहिँ हात चाँडै नै निको होस्, राम्रो होस् भन्न चाहन्छु। हाम्रो तर्फबाट पनि एकदम धेरै भगवान्सँग हामी प्रार्थना गर्छौँ राम्रो होस् नानीको भनेर होइन।
Thank you so much.
Okay, अब एक्लै हुनुहुन्छ होइन, अब फ्यामिलीलाई मिस त अवश्य पनि छँदैछ, अघि नै तपाईँले भनि नै सक्नु भएको छ। र अघि नै तपाईँले कुरा गर्दाखेरि चाहिँ तपाईँले भारतीय प्रधानमन्त्रीको तपाईँले उदाहरण पनि दिइरहनु भएको थियो, उहाँले पनि धेरै सङ्घर्ष गरेर होइन अहिले चाहिँ उहाँ प्रधानमन्त्री बन्नु भएको छ।
म त चिया बेचेर आएको मान्छे, विश्वको उदयमान नेता, अहिले हेर्नुहोस् उहाँको चमत्कार
तपाईँ पनि पछि यताकता एकदमै हाम्रो देशको होनहार मन्त्री बन्ने सम्भावना कतिको छ त भनिदिनुहोस्, आज जनता जान्न चाहन्छन्।
होइन। अब मलाई राजनीतिमा आउनको लागि धेरै किसिमको दबाब थियो र छ पनि, किनभने गिरिजाप्रसाद कोइरालाले 2064 सालमा संविधान सभाको निर्वाचन को मुखमा चाहिँ मलाई बोलाउनु भयो बालुवाटारमा, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर,
ल अब तिमी चुनावको लागि तयार हौ, धादिङबाट तिमी चाहिँ संविधान सभामा उम्मेदवार बन्नुपर्छ, म टिकट दिन्छु भनेपछि होइन, मैले गिरिजाबाबुलाई हात जोडेर भने मलाई टिकट नदिनुहोस्, म चुनावमा जान्न, म पत्रकारितै गर्छु, मैले पत्रकारितामा केही गर्न बाँकी छ भनेर मैले गिरिजाबाबुलाई भनेर
अलिकति मैले तपाईँको कुरा काटेँ। तपाईँ त अब राजनीतिक क्षेत्रमा अलिकति निकटता अलिकति बढी नै थियो तपाईँको होइन, तपाईँले चाहनुभएको भए सोर्स लाएर अथवा उहाँहरूले नै लगाइदिन्छु पनि भनेर अहिले भर्खरै भन्नुभयो तपाईँले होइन, त्यसरी पनि तपाईँ अझ धेरै माथि माथि पुग्न सक्नुहुन्थ्यो, किन तपाईँले त्याग गर्नुभयो?
होइन होइन, राजनीति म गइसकेपछि अहिलेको पुस्ताको कुरा गर्छु पूजाजी। हाम्रो देशमा भिजन भएको नेताहरू म छैनन् भनेर भन्दिनँ, हुनुहुन्छ, तर उहाँहरूले भिजन कार्यान्वयन गर्न सक्नु भएको छैन देशमा। अब मेरो पत्रकारिताको जुन किसिमको उत्तरदायित्व र जिम्मेवारी छ व्यवसायिक पत्रकारितामा, मैले अझै पनि नेपाली पत्रकारितामा जुन किसिमको श्रमजीवी पत्रकारहरू छन् उनीहरूको हक हित र सम्वर्धनको लागि पनि काम गर्नुपर्नेछ। अर्को पक्ष के छ भन्दा नेपालको पत्रकारितालाई व्यवसायीकरणतिर पनि लिएर जानुपर्नेछ। म अब धेरै मिडियामा आबद्धता पाएँ, मैले सुरुदेखि नै भन्छु, म 14 वर्षको उमेरदेखि पत्रकारितामा आएँ होइन। कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर मेरो पत्रकारिता सुरु भएको 2047 सालमा। त्यसपछि मैले लगातार नेपाली पत्रकारितामा आफूलाई अगाडि बढाइरहेँ। त्यसैले गर्दाखेरि अब अहिले पत्रकारिता पेसा छोडेर म राजनीतिमा गइहाल्ने होइन, चटक्कै यो पेसालाई बिर्सिने अथवा यो पेसाबाट म चाहिँ बाहिरिने सम्भावना कम छ। तर एउटा सोच चाहिँ के छ भन्दाखेरि धेरै पोलिटिकल पार्टीसँग मेरो राम्रो सम्बन्ध छ। गिरिजाप्रसाद कोइरालासँग, गणेशमान सिंहसँग पनि राम्रो सम्बन्ध थियो। त्यसपछि कृष्णप्रसाद भट्टराईसँग त रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता समुद्घाटन नै कृष्णप्रसाद भट्टराईले गर्नुभएको रिपोर्टर्स क्लबको। मनमोहन अधिकारी, मदन भण्डारीसँग पनि मैले धेरै निकट भएर सानै उमेरमा पत्रकारिता गरेँ। धेरै नेताहरू, तुलसीलाल अमात्यदेखि शीर्ष नेताहरू सुशील कोइरालादेखि सबै जो दिवंगत भएका नेताहरूसँग पनि मैले निकट भएर काम गरेँ।
अब नेताहरूसँगको निकटता सँगसँगै तपाईँलाई चाहिँ अब आरोप पनि लाग्छ कि यता कता अब नेताहरूको चाहिँ चम्चा भन्ने शब्दहरू पनि प्रयोग भइरहेको हुन्छ, यो भनिरहेको सुन्दाखेरि देख्दाखेरि कमेन्ट्सहरू पढ्दाखेरि तपाईँलाई कतिको दुःख लाग्छ?
गिरिजाप्रसाद कोइरालासँग चाहिँ मेरो सबभन्दा निकटता थियो। होइन, त्यो भन्नेले त के भन्छ के भन्छ त्यस्तो मलाई केही दुःख लाग्दैन। हेर्नुहोस्, किन भन्दा गिरिजाप्रसाद कोइराला भनेको यो देशको डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, सङ्घीयताको लागि लडेको नेता हो। उहाँले जुन किसिमको एउटा नेपालमा निरङ्कुशताको अन्त्यको लागि पहल गर्नुभयो, नेतृत्व गर्नुभयो, प्रचण्डसँग 12 बुँदे सम्झौता गरेर देशलाई आज शान्तिको जुन पथमा ल्याउनु त भयो नि त। नेपालमा जुन किसिमको शान्ति प्रक्रिया निष्कर्षमा पुग्न अझै पनि बाँकी छ, द्वन्द्व पीडितहरूको समस्या छ होइन, अब द्वन्द्व पीडितहरूलाई न्याय पनि दिनुपर्छ। म त त्यसमा पनि बहस गरिरहेको छु पछिल्लो समय। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि अहिलेको अवस्थामा अब कसले चम्चा भन्छ, कसैले झोले भन्छ, के भन्छ त्यो भन्न छोडिदिनुहोस् होइन, त्यो उनीहरूको छुट हो। म चाहिँ जनताको नैसर्गिक अधिकारमा कुनै कमेन्ट गर्न चाहन्न। म त नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूलाई पनि आग्रह गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँहरूको कमेन्टलाई म आत्मसात गर्छु, मेरा कमी कमजोरी छ भने म हटाउँछु, तर म समय सापेक्ष भएर हिँड्छु। ठ्याक्कै पूजाजी, त्यसैले मेरो आज तपाईँसँगको यो अन्तर्वार्ताको निष्कर्ष भनेको के भन्दाखेरि अहिलेको समय र परिस्थिति बलवान छ होइन। तपाईँले भन्नुभयो अब मैले चाहिँ धेरै किसिमका चाहिँ सम्बन्ध भएको चाहिँ नेताहरू नेपालमा छ, धेरै किसिम भने किनभने बहुआयामिक सम्बन्ध भन्छु म। हाम्रो देशको नेताहरूको कुरा गर्नुहुन्छ भने मैले गिरिजाप्रसाद कोइरालासँग सबैभन्दा बढी अन्तर्वार्ता लिने, उहाँसँग भेट्ने, उहाँसँग कुराकानी गर्ने, उहाँसँग अन्तर्क्रिया गर्ने मान्छे म हुँ। मैले 17 वर्ष गिरिजाप्रसाद कोइरालासँग निकट भएर काम गरेँ जीवनमा। त्यसपछि अहिले पनि म भन्छु प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधवकुमार नेपाल, झलनाथ खनाल, रामचन्द्र पौडेल होइन, धेरै शीर्ष नेताहरू कुरा गर्दैछु म तपाईँलाई, देशका गण्यमान्य नेताहरू होइन, सबैसँग मेरो राम्रो छ सम्बन्ध। किन भन्दाखेरि म चाहिँ पत्रकारिता भनेको मेरो जुन किसिमको शैली, सोच, चिन्तन छ नि, प्रस्तुति छ नि, म अन्तर्वार्ता लिँदाखेरि जुन प्रश्नमा उठान गर्छु नि, म नेताहरूलाई भन्छु, म अन्तर्वार्ता लिँदाखेरि म पत्रकार हुँ, तर अन्तर्वार्ता लिइसकेपछि व्यक्तिगत सम्बन्ध मेरो आफ्नो ठाउँमा छ, सबै पक्ष छ।
अब तपाईँले अन्तर्वार्ता लिनुहुन्छ, समसामयिक विषयमा पनि लिनुहुन्छ होइन, कलाकारहरूको पनि अन्तर्वार्ता लिनुहुन्छ, तर तपाईँले धेरै जसो नायिकाहरूलाई रुवाउनुहुन्छ अन्तर्वार्तामा, किन?
मैले त होइन, अब नायिकाहरूलाई कहिलेकाहीँ हँसाउँछु पनि होइन, नायिकाहरू कहिलेकाहीँ रुनु पनि हुन्छ, तर त्यो भित्री कथा जुन छ नि चाहिँ तपाईँको मैले खुलासा गर्नलाई आग्रह गरिसकेपछि
पसिना त तपाईँले चुहाउनुहुन्छ अरू नेताहरूको होइन, रुवाउनु पनि हुन्छ,
त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने नायिकाहरू रुनु पनि हुन्छ, हाँस्नु पनि हुन्छ, मेरो सोमा द्वन्द्व पनि हुन्छ, विवाद पनि हुन्छ है, त्यो स्वाभाविक हो।
पसिना चुहाउनुहुन्छ,
त्यसैले गर्दा मैले जीवनको अब अन्तर्वार्ताको तपाईँले कुरा गर्नुभयो, मेरो पोलिटिकली रूपमा तपाईँले मलाई सोच्नुभयो होइन, जुन किसिमको के गर्छ भनेर तपाईँको सोच पनि होला, तपाईँको चाहिँ प्रश्न पनि तपाईँले मलाई सोधिरहनु भएको छ। तर म के भन्छु भन्दाखेरि अहिले राजनीतिमा आउने आवश्यकता र समय र परिस्थितिले छ नि मलाई दबाब आइरहेछ। धेरै पोलिटिकल पार्टीको शीर्ष नेताहरूको अहिले नेपाल कम्युनिस्ट आउनु पऱ्यो, तपाईँ आउनुहोस् राजनीतिमा।
पार्टीमा आउनु पर्यो भन्नुहुन्छ उहाँहरूले,
राजनीति अहिले म जनताहरू नै भनिरहनु भएको छ, म सडकमा हिँड्छु होइन, म त किनभने जनतासँग खुलम खुला हिँड्छु, ए तपाईँ राजनीतिमा आउनुहोस्, तपाईँ यस्तो मान्छे किन पत्रकारिता गरिरहनु भएको छ भनेर भन्नेहरू धेरै छन्। तर म अहिले निर्णय पुगिसकेको छैन कि मेरो पत्रकारितामा जुन किसिमको आजको आवश्यकता र समय र परिस्थितिको कुरा छ, बिहानदेखि बेलुकासम्म मैले जुन विषय उठान गरिरहेको छु, मुद्दा राष्ट्रियकरण गरिरहेको छु, भोलि मैले पत्रकारिताबाट म राजनीति जाने बित्तिकै अब मसँग जुन कि आबद्धता भएका धेरै मिडियाहरू छन्, रेडियो, टेलिभिजन, अनलाइन, पत्रिका होइन, सोसल मिडिया, रिपोर्टर्स क्लब, त्यसलाई कसरी अगाडि बढाउने, त्यो चाहिँ महत्त्वपूर्ण पाटो हो।
चिन्ता लाग्छ तपाईँलाई।
हजुर,
ओके, जसुकैले जेसुकै भने पनि तपाईँ सत्यको पक्षमा बोल्न चाहिँ छोड्नुहुन्न र सत्य सत्यकै जित हुनेछ भन्ने पक्षमा हुनुहुन्छ।
अन्त त गएर त्यही हुन्छ नि त, हाम्रो शास्त्रले पनि त्यही भनेको छ होइन, गीताले, महाभारतले तपाईँले हेर्नु भएको छ।
हजुर हजुर हजुर। ओके, सत्यको पक्षमा यसरी सधैँभरि बोलिरहनु होला र धेरैलाई न्याय गर्नुभएको छ र अझै आगामी दिनहरू पनि न्याय गर्नु होला भन्न चाहन्छु।
Thank you so much.
र अब चाहिँ यो पोलिटिक्स कुराहरूलाई यहीँनिर थाती राख्दै अब रमाइलो कुराकानी गरौँ। दशैं एकदमै नजिकिँदैछ, आइसक्यो भनौँ लगभग होइन। तपाईँको दशैं पहिले कस्तो रहन्थ्यो, यसपालि कस्तो रहनेवाला छ? यसपालि त एक्लै हुनुहुन्छ, के गर्नुहुन्छ यसपालि चाहिँ विशेष?
अब दसैँमा क्यानाडा जाने कुरा पनि आएको छ। अब क्यानाडा जाने कि नजाने भन्ने बारेमा अहिले मैले सोच बनाइसकेको छैन। अब छोराछोरीलाई टिका लगाउनुको लागि, सासू आमा र ससुरा बुवाको हातबाट टिका लगाउनुको लागि जाने पनि कुरा आएको छ, किनभने मेरो त आमा बुवा छैन, यहाँ दाजुहरू हुनुहुन्छ होइन, दुईजना दाजु हुनुहुन्छ। त्यसैले गर्दाखेरि
आमा बुबा छैन भन्नुभयो, उहाँहरू
मेरो आमा बुवा हुनुहुन्न, मेरो बितिसक्नुभयो। मेरो मम्मी म 7-8 वर्ष हुँदाखेरि बित्नुभयो, त्यसपछि बुवा बित्नुभयो। त्यसैले गर्दाखेरि अहिले आमा बुवा नभएको कारणले गर्दाखेरि पनि अब दाजुहरू त हुनुहुन्छ होइन, बहिनी ज्वाइँ यहीँ हुनुहुन्छ। अब उहाँहरूसँग चाहिँ टिका लगाउने कि अब क्यानाडै जाने भन्ने बारेमा म चाहिँ अहिलेसम्म निर्णय पुगिसकेको छैन, अन्यलमा छु।
अन्यलमा हुनुहुन्छ अहिलेसम्म चाहिँ,
तर म यहाँ धेरै व्यस्त भएको कारणले, किन प्रत्येक दिन म सोमा छु, म बिहान पनि बेलुका पनि जनता जान्न चाहन्छन् कार्यक्रम बेलुका प्रत्येक दिन टिभीमा छ, अब बिहान रेडियोमा तपाईँको नेपाली बहस छ। अब म क्यानाडा जाँदा 10 दिन 12 दिन लाग्छ मलाई, 2 दिन जान लाग्छ, 2 दिन आउन लाग्छ क्यानाडा होइन, 4 दिन त त्यसै बित्यो।
भनेपछि नेपालमै मनाउन सक्ने सम्भावना बढी छ।
सम्भावना अब म फाइनल अहिले नभनौँ होइन, निष्कर्षमा पुगिसक्यो, म छलफलमै छु।
हजुर, अब अघि भनिरहनु भयो होइन, बुवा आमा हुनुहुन्न, अब दशैं आउने बित्तिकै त अब बुवा आमाकै सबभन्दा बढी याद आउँछ, किनभने उहाँहरूले दिनुभएको आशीर्वाद झलझली याद आउँछ।
स्वाभाविक हो, उहाँहरूले दिने आशीर्वाद भनेर त जहिले पनि सम्झिरहन्छु म त। बुवाले मलाई यति आशिष दिनुहुन्थ्यो कि है, अब अहिले त बुवा हुनुहुन्न, तर बुवाले दिएको आशिष अहिले पनि म झलझली सम्झन्छु। बुवाले ल है असल मान्छे बन्नु होइन, आमा 8 वर्षमा निधन भएको, बुवा चाहिँ म 25-26 वर्ष पुगेपछि बुवाले मलाई के भन्नुहुन्थ्यो ल है राम्रो बन्नु, असल बन्नु, कसैको चाहिँ छ नि नेगेटिभ कुरा नगर्नु, सकारात्मक सोच राख्नु, देशको लागि गर्नु, जनताको लागि गर्नु, परिवारभन्दा पनि आफ्नो समाज र अहिलेको जुन छ नि समग्र रूपमा चाहिँ आफूले प्रतिनिधित्व गर्ने क्षेत्रको चाहिँ राम्रोसँग विकास संवर्धन र प्रवर्धनको लागि लाग्नु, अरूको चाहिँ खुसी आफ्नो पनि खुसी हो, अरूलाई खुसी पार्नु।
के भन्नुभएको थियो त्यति बेला जब तपाईँ 8 वर्षको हुनुहुन्थ्यो? अनि यो स्थानमा आइसक्नु भएको छ तपाईँ, अब तपाईँ अब यो स्थानमा आइपुग्दासम्म आफ्नो बित्नु भएको होइन बुबा आमालाई कतिको मिस गर्नुहुन्छ?
कति कति अब त्यो कुरै छैन। मैले किनभने मेरो आमा बित्दाखेरि मलाई अहिले पनि झलझली याद आउँछ। म बारीमा घाँस काटिरहेको थिएँ, 8-9 वर्षको थिएँ होइन। अब गाउँलेहरू आए, ए मेरो चाहिँ गाउँमा चाहिँ त्यतिखेर नाम थियो दुर्गाप्रसाद धमला,
ए दुर्गा।
पछि ऋषि राखेको है। अनि त्यसपछि नरनको नाम चाहिँ दुर्गाप्रसाद धमला हो। अनि ल है दुर्गाप्रसाद धमलाको चाहिँ यो आमा बितेछ नि भनेर गाउँमा भयो क्या। म बारीमा घाँस काटिरहेको थिएँ त्यतिखेर, म सानैदेखि काम गर्थेँ। त्यसले गर्दाखेरि अब म त्यो याद अहिले पनि आउँछ। आमाले त्यतिखेर यति माया गर्नुहुन्थ्यो कि होइन, मलाई धेरै माया गर्नुहुन्थ्यो। अब म कान्छो छोरो। त्यसपछि बुवाले धेरै माया गर्नु मलाई जीवनमा, पढ्नको लागि मलाई चाहिँ साँच्चीको भने उहाँले जुन प्रोत्साहन दिनुभयो, राम्रो बन्नु, पढ्नु, असल मान्छे बन्नु, अर्काको नराम्रो कहिल्यै पनि नसोच्नु भन्ने बुवाको सोच थियो क्या। त्यसैले गर्दा अहिले बुवालाई त्यति मिस गर्छु कि अब उहाँले जुन किसिमको मलाई चाहिँ खाना पनि मिठो मिठो चाहिँ मलाई बनाएर राखिदिने, घरमा म स्कुल पढेर आउँदाखेरि पनि लुकाएर राखिदिने होइन, दाजुहरूले भन्दा मलाई माया गर्ने। अब त्यो किनभने घरमा के हुन्थ्यो भने अब अनि बुवाले चाहिँ के गर्ने भने त्यो ढिँडोभित्र चाहिँ मलाई भात हालेर राखिदिने, अरूले देख्छ भनेर, अरूले किनभने अरूलाई सबैलाई कि त ढिँडो पनि अरूले नखाने भयो, ए ऋषिलाई चाहिँ किन भात दिएको, हामीलाई किन ढिँडो दियो भन्छ नि त।
कान्छो छोरो भएर फुलफुलेको।
अनि बुवा यस्तो गर्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ अलिकति चाहिँ ढिँडोले छोप्दिने, त्यहाँभित्र भातै भात हुने क्या। अनि त्यस्तो किसिमको माया मलाई बुवाले गर्नुहुन्थ्यो। स्वाभाविक हो, याद आउँछ धेरै धेरै।
आमाको चाहिँ कतिको झझल्को आउँछ?
आमा जन्म दिने आमा, मैले संसारमा भन्ने गरेको छु, जीवन मान्छे तिनवटा कुरा कहिल्यै नबिर्सुन्, आफूलाई जन्म दिने आमा र बुवा, जन्मेको ठाउँ र शिक्षा दिने गुरु।
अलिकति थोरै स्मरण गरौँ त, जब तपाईँ 8 वर्षको हुनुहुन्थ्यो त्यति बेला आमा गुमाउनु भएको थियो तपाईँले होइन, अब के भएर बित्नु भएको थियो भन्ने कुरा त अब खुलेको छैन, तपाईँ खुलाउन चाहनुहुन्छ?
आमा धेरै किसिमको रोग लागेको थियो आमालाई, उपचार धेरै ठाउँमा भयो, उपचार राम्रोसँग हुन सकेन, दिल्लीमा पनि पुर्याइयो त्यतिखेर होइन, बुवाले विभिन्न ठाउँमा लिएर जानुभयो। तर अब आमाको के थियो भने मेरो चाहिँ कस्तो संयोग थियो भने मेरो बुवा ब्रिटिस लाउरे, अब बुवाको विवाह भयो 40 वर्षमा, आमा चाहिँ 14-15 वर्षको हुनुहुन्थ्यो, त्यति एजको डिफ्रेन्स थियो क्या।
ए
अनि त्यसपछि अब मेरो बुवा चाहिँ ब्रिटिस लाउरेबाट आइसकेपछि चाहिँ गाउँमा बसिरहनु भएको थियो। उहाँले पनि बिहा गर्ने सोचै बनाउनु भएको थिएन। उहाँले मलाई भन्नुहुन्छ, समय र परिस्थितिले गर्दाखेरि मैले बिहा गर्नु पऱ्यो हेर भनेर भन्नुहुन्थ्यो क्या मलाई, पछि कहानी भन्नुहुन्थ्यो बुवाले। त्यसले गर्दाखेरि त्यो किसिम भएर आमालाई चाहिँ जुन रोग लाग्यो त्यसको एउटा गाउँको चाहिँ एउटा अझै पनि अब रूढिवादी अन्धविश्वास त छ होइन, त्यो कुरा अहिले म खोतल्न चाहन्न। मेरो आमाको मृत्यु कसरी भयो भन्ने कुरा अब त्यहाँ अहिले जुन किसिमको चर्चा भएको छ, अब गाउँमा चाहिँ त्यो किसिमको अझै पनि प्रभाव छ सोसाइटीमा, नभएको होइन। त्यसलाई हामीले चाहिँ अब यो विकृतिलाई जरैदेखि उखालेर फाल्नुपर्छ भन्ने पक्षमा म छु। त्यसपछि त्यो अब त्यसको बारेमा जतिसुकै कुरा गरे पनि अब समय बितिसकेको छ, आमाको निधन भइसक्यो।
बितिसक्यो, फर्केर आउनु। हजुर, ओके। अब चाडपर्व भन्ने बित्तिकै आफ्नो आफन्तको याद त अवश्य पनि आउँछ नि होइन, जुन किसिमको आशीर्वाद दिनुभएको थियो उहाँहरूले, त्यो आशीर्वादको फल आज पाइरहनु भएको छ। के छ अब यसपालिको दशैं चाहिँ कसरी मनाउनुहुन्छ भन्ने कुरा अघि तपाईँले भन्नुभयो क्यानाडा जान्छु होला सायद भन्नुभएको छ, कि त नेपालमा पनि हुन सक्छु भन्नुभएको छ।
होइन, दशैं यसपटक म कसरी मनाउँदैछु भने समग्र रूपमा गरिब, असहाय, दुखी बालबालिकासँग चाहिँ बसेर दशैं मनाउने मेरो सोच छ।
हजुर,
पछिल्लो समय सरकारले संरक्षण गर्ने भनेर सडकबाट बालबालिकालाई उठान गरेको छ, उठाउन पनि थालेको छ। तर मेरो सोच के छ भन्दाखेरि ज्येष्ठ नागरिक र बालबालिकासँग बसेर दशैं बिताउनुपर्छ कि भन्ने, मनाउनुपर्छ कि भन्ने पक्षमा म छु। किन भन्दाखेरि समाजमा जुन किसिमको बालबालिका छ उनीहरूले पढ्न पाएनन्, उनीहरूले अध्ययन गर्न पाएनन्, उनलाई पढाउनको लागि हामीले वातावरण बनाउन सकेनौँ, उनीहरूको पढ्ने बानी पनि बसेन, उनीहरू जब कतिपय बालबालिकाको घरबारविहीन अवस्थामा छन्, आमा बुवा कहाँ छ थाहा छैन होइन, उनीहरू जुन किसिमको सडकमा जीवन बिताइरहेछन्, त्यसले गर्दाखेरि ती बालबालिकासँग बसेर दशैं मनाउँदाखेरि मलाई आनन्द हुन्छ। मेरो एउटा सोच छ कि यसपटक चाहिँ ती बालबालिकासँग बसेर दशैं मनाउने कि म यहाँ काठमाडौँ बसेँ भने अथवा म क्यानाडा गएँ भने पनि त्यो बिचमै उनीहरूसँग दशैं मनाएर जाने कि भन्ने एउटा सोचमा छु।
भनेपछि सोच छ तपाईँको यसपालिको दशैं चाहिँ सामाजिक कार्यतिर पनि अलिकति लागौँ भन्ने।
सामाजिक कार्यतिर लाग्ने र ज्येष्ठ नागरिकहरूलाई गएर भेट्ने, वृद्धाश्रममा गएर भेट्ने, उनीहरूसँग कुरा गर्ने। अब मेरो त आमा बुवा हुनुहुन्न, उनीहरूसँगै जीवनको बारेमा इतिवृत्तान्त छ नि, गफ गाफ गर्ने, भालाकुसारी गर्ने सोच चाहिँ छ मेरो।
एकदमै राम्रो सोच हो। र अलिकति थोरै बालपनको कुराहरू याद गरौँ। तपाईँ जब दशैं तिहार भन्ने बित्तिकै, चाडपर्व भन्ने बित्तिकै अब बचपनको याद आउँछ होइन, बचपनमा एउटा छुट्टै किसिमको एउटा हर्ष उमङ्ग हुन्थ्यो। तपाईँको कुनै एक्सिडेन्टहरू, मतलब कुनै त्यो रमाइलो पलहरू याद छ?
छ। किन भन्दाखेरि दशैंमा राम्रो लगाउने, मिठो खाने भन्ने प्रचलन छ नि नेपालीहरूको होइन। म गाउँमा पढ्थेँ, मेरो आमाको चाहिँ निधन भइसकेपछि कुरा गर्छु। अब घरमा चाहिँ अरूको घरमा चाहिँ या खसी बोका काट्ने भनेर सबै तयार पारेको छ क्या। अनि मेरो बुवाले के भन्यो भने अब हामी तिनजना थियौँ, बुवाले भने खसी बोका नकाट्नु, हेर बाहिरबाट मासु लिएर आउँ, मासु ल्याएर खाउँ, किनेर लिएर आउँछु म भनेपछि मलाई कस्तो खल्लो लाग्यो भने सबैको घरमा खसी बोका काटेछ, हाम्रो घरमा किन नकाट्ने भनेर मैले मनमा नै भनेँ। तर बुवाले के भन्नु, हेर भाइ, मलाई कहिलेकाहीँ भाइ पनि भन्नु माया गरेर हे अनि के भन्नु भने पैसा पनि अहिले मसँग छैन, त्यसैले गर्दाखेरि मासु किनेर लिएर आउँ, 1-2 किलो, 1-2 धार्नी भन्थ्यो त्यतिखेर गाउँमा, धार्नी लिएर आउँ पुगिहाल्छ बाउ छोरालाई छोरीलाई।
सानो भाइ
मेरो बहिनी थियो लक्ष्मी, त्यसो भनिरहँदाखेरि अहिले पनि मलाई याद आउँछ।
किन त्यसो भन्नुभएको रहेछ?
त्यो होइन बुवालाई आर्थिक रूपमा पनि कमजोर चाहिँ म अब त्यतिखेर चाहिँ गाउँमा त पैसाको अभाव भइहाल्छ किसानहरू होइन, तर पनि बुवाको सोच के थियो भन्दा धेरै ल्याएर काटेर खुवाएर त्यहाँ राखेर अब कसले पकाइदिने होइन, बुवा आफै पकाउनु पर्ने, बुवाले आफै पकाउनु हुन्थ्यो, हामीलाई पकाएर खुवाउनुहुन्थ्यो।
आर्थिक अवस्था कमजोर भएर
त्यो भयो। दोस्रो चाहिँ मलाई के छ भने मलाई एकदम राम्रो लगाउनु पर्ने मेरो सोच। अहिले चाहिँ म बरु जस्तो पाए पनि लगाउँछु होइन, मलाई मतलबै छैन लगाउनमा, मेरो त्यति सोख पनि छैन। स्कुल पढ्दाखेरि चाहिँ म चिटिक्क परेर जानुपर्ने मेरो सोच क्या, म चाहिँ एकदम राम्रो भएर गयो भने सबले मलाई हेर्छन्, वा कस्तो राम्रो लुगा लायो भन्छन्, सोच थियो मेरो।
अरूलाई आकर्षण पार्न जान्थ्यो,
अनि एक दिन चाहिँ अब मलाई बुवालाई मैले ड्रेस लाएर जान्थेँ स्कुल। एक दिन कार्यक्रम थियो स्कुलमा, भलिबल प्रतियोगिता थियो। भलिबल प्रतियोगितामा विद्यार्थीको रूपबाट म पनि चाहिँ खेलाडीको रूपमा खेलिरहेको थिएँ, त्यो टिमको म पनि सदस्य थिएँ। बुवा मलाई त लुगा चाहियो, म त अब मलाई चाहिँ एकदम राम्रो लुगा किन्न पऱ्यो, आज चाहिँ सबै साथीहरू खेल्ने भनेको छन् भन्दाखेरि बुवाले के भन्नु, हेर भाइ अहिले मसँग पैसा छैन, हेर बाबु भनेर भन्नुभयो। त्यो कुरा चाहिँ अहिले पनि मेरो अभावको कुरा गर्दाखेरि त्यतिखेर मैले चाहिँ त्यो सोच थियो नि, लगाउने खुवाउने एकदम आफू अरूलाई पनि मेरो चाहिँ के थियो, अरूलाई पनि म चाहिँ किनेर छ नि खुवाउन पाए हुन्थ्यो, चिया खुवाउन पाए हुन्थ्यो, खाजा खुवाउन पाए हुन्थ्यो भन्थेँ क्या स्कुलमा पनि। सबै मान्छेहरू म कहाँ पछि लाग्थे,
इच्छा चाहना हुँदाहुँदै पनि मार्नुपर्ने अवस्था।
त्यो पाएन। त्यसले गर्दा त्यो कुराहरू म सम्झन्छु, किनभने मिठो खाने राम्रो लगाउने सोच हुन्छ नि दशैंमा है सबै नेपालीको। त्यतिखेर त्यो अभावता, त्यो समस्या अहिले पनि म झलझली सम्झन्छु क्या। त्यसले गर्दाखेरि एकपटक चाहिँ पिङ खेल्न गइयो गाउँमा होइन, पिङ त अब त्यतिखेर रटे पिङ हुन्थ्यो, डोरी पिङ हुन्थ्यो होइन, गाउँमा त हरेक पिङ हुने, लिङ्गे पिङ।
पिङ भन्ने बित्तिकै रमाइलो याद आउँछ। लिङ्गे पिङ।
त्यहाँ चाहिँ के गरेँ भन्दाखेरि गाउँलेहरूले, त्यहाँ त अलिक ठुल्ठुला मान्छे पनि थिए क्या हाम्रो गाउँमा, राजा रौटाहरूको जन्मस्थान पनि हो हाम्रो, चाहिँ राजा महेन्द्रको मामाली पनि हो हाम्रो गाउँ ज्याम्रोङ। त्यहाँ धेरै थरीका मान्छेहरू आउँथे। अनि त्यहाँ चाहिँ ए म पिङ खेलिरहेको थिएँ, एउटा मान्छे आएर के भन्यो भने म त 10-11 वर्षको थिएँ नि त होइन, अरे किन खेल्न दिए उसलाई पिङ भने मैले यसो सोचेँ के भने मलाई किन पिङ खेल्न दियो भने किन मेरो विरोध गर्यो भनेर भने मैले क्या मनमा के भने त्यस्तो किसिमको अपहेलना पनि हुन्थ्यो क्या गाउँमा। त्यो अहिले पनि म सम्झन्छु। त्यसरी त्यो गाउँको विकासको लागि मैले पछिल्लो समय धेरै काम गरेको छु ज्याम्रोङको लागि, नीलकण्ठको लागि। मैले त्यहाँ
पछि तपाईँले बुझ्दाखेरि किन त्यसरी भनेको रहेछ भन्ने कुरा थाहा पाउनुभयो?
त हेप्ने नि, हेपा प्रवृत्ति, मान्छेहरूलाई होच्याउने, अरूको प्रगति नचाहने, यसले केही गर्छ भनेर सोच जुन छ नि, यसलाई किन पिङ खेल्न दिने, यिनीहरू त समाजमा चाहिँ दलिएर बसेका मान्छे हुन्, समाजमा हामीले यिनीहरूलाई चाहिँ दमन गर्नुपर्छ
अहिले आएर चाहिँ त्यस्तो मान्छे दबाउने मान्छेलाई हमला गर्न मन कतिको लाग्छ?
लाग्छ। म गरिरहेको छु, म त त्यो गाउँबाटै गरेँ, मैले त म जन्मेकै ठाउँबाट मैले गरेको छु कि त्यहाँ गलत काम गर्ने मान्छेहरूलाई मैले निम्ट्यान पारेको छु।
ए सुरुवात गर्नुभयो त्यहाँबाटै।
समाजसेवा गरेर राम्रो काम गरेँ, त्यहाँ मैले बिजुली लगेँ, त्यहाँ मैले टेलिफोन लगेँ, त्यहाँ मैले बाटो लगेँ, त्यहाँ मैले स्कुल बनाएँ होइन, त्यहाँ मैले सबै कुरा गरेको छु, विकास गरेको छु। अहिले खानेपानी ठुलो प्रोजेक्ट गयो होइन, त्यसको पनि अब उद्घाटन हुँदैछ भारतीय सरकारको सहयोगमा। ज्याम्रोङमा चाहिँ अब करिब करिब 2 करोडको अहिले अस्ति भर्खर एउटा परियोजना पनि सम्पन्न भएको छ म जन्मेको ठाउँमा। त्यसले गर्दा म त त्यहाँ त गाउँमा त टोटल विकास गर्नुपर्छ भन्ने पक्ष छु, आफू जन्मेको ठाउँलाई बनाउनुपर्छ भन्ने सोच हो मेरो।
एकदमै राम्रो विचार हो तपाईँको। यसरी जुन किसिमको दबाउने हेपाउने मान्छेहरूलाई चाहिँ अझै हमला गर्दै जानु होला है त।
दबाउने हेप्ने मान्छेहरूलाई चाहिँ एकदम म चाहिँ आक्रमण गर्छु, किनभने म सबैलाई समान रूपले हेर्छु होइन।
बारुलाबाट
म भन्छु के भने हाम्रो समाजमा जुन किसिमको सोच छ नि त्यो सोचबाट माथि उठ्नुपर्छ, दम्ब र अहमता हुनु हुँदैन, सरल भएर बाँच्ने, सिम्प्लिसिटी जीवन।
हजुर हजुर,
महात्मा गान्धीलाई आज किन सम्झन्छन् सबैले, सिम्पली जीवन, सरल जीवन।
उहाँहरूबाट प्रेरणा लिने हो जति सक्दो होइन त।
त्यसैले दशैंमा चाहिँ मेरो सोच त्यो छ। त्यसै सबैलाई म के भन्छु भने यसपटकको दशैं महँगो छ, महँगी भत्तै बढ्या छ, गरिबीको रेखामुनि रहेका जनताहरूलाई दशैं मनाउन धेरै गाह्रो छ, समस्या छ, कठिन पनि छ। तर पनि गच्छे अनुसारको दशैं तपाईँहरू घरमा बसेर मनाउनुहोस्। र काठमाडौँमा रहनुभएका र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि म के भन्छु भन्दाखेरि सकेसम्म परिवारसँग घुलमिल हुनुहोस्, परिवारसँग आत्मीयता साटासाट गर्नुहोस्।
परिवारको समस्या बुझिदिनुहोस्। दशैं तिहार र छठमा जस्तो चाडपर्वमा चाहिँ निकट हुनुहोस्।
अनि एलिजा चाहिँ यहाँ हुनुभएको भए उहाँले पनि भन्नुहुन्थ्यो होला, परिवारको समस्या बुझिदिनुहोस् ऋषिजी भन्नुहुन्थ्यो।
होइन, स्वाभाविक हो नि त्यसैले एकदम त्यो स्वाभाविक हो नि पूजाजी। त्यसले गर्दाखेरि म चाहिँ के चाहन्छु भन्दाखेरि यसपटकको दशैंमा सबैले सुख, समृद्धि, शान्ति, विकास र एकता, सहकार्य र सद्भाव प्रगतिको यात्रामा अगाडि बढौँ।
प्रगति
सबैले आफ्नो ठाउँमा बसेर सहयोग गरौँ। गरिबलाई हेप्ने काम कसैले पनि नगरौँ। यदि पल्लो घरमा छ नि खसी काटेको छैन, भान्सामा चाहिँ भात पाकेको छैन भने पनि ओल्लो घरको चाहिँ परिवारले सहयोग गरौँ भन्छु म।
पकाएर एक कचौरा दियो भने के जान्छ होइन?
त्यो किसिमको दिउँ, बाँडेर खाउँ।
हजुर
चाडबाड भनेको सबैले बाँडेर खाने पर्व हो, सबैले खुसी साथ गर्ने पर्व हो। त्यसैले त्यतातिर सबै लागौँ। नेपालीहरू एकदम सहनशील पनि छन्, नेपालीहरू सहयोगी पनि छन्, नेपालीहरू समाजसेवी पनि छन्। मलाई लाग्छ नेपालीहरू एकले अर्काको समस्या पनि बुझ्छन् र कोही खाइरहने, कोही बसिरहने, कोही कराइरहने, कसैले चाहिँ खान नपाएर घरमा बसिरहने स्थिति सिर्जना नहोस्।
ओके हजुर, हामी यो रमाइलो कुराकानीमा थियौँ, दशैं स्पेसल कुराकानी हुन्छ भनेर आज यता कता हामीलाई बिच बिचमा लगिहाल्नु भयो, राजनीति र जनताको चासो र गुनासोको विषयतिर लगिहाल्नु भयो।
सबैले खुसीका साथ दशैं मनाउन पाओस्।
यो त तपाईँको खुबी नै हो होइन? ओके, अब अलिकति थोरै दसैँको कुरालाई अलिकति थोरै मोडेर अब तिहारकोतिर जान चाहन्छु म। देउसी भैलो कतिको खेल्नुहुन्थ्यो
विगतमा मैले धेरै देउसी भैलो खेलेँ, तपाईँलाई थाहा छ। रिपोर्टर्स क्लब नेपालले 10 वर्षदेखि देउसी भैलोको एजेन्डै बनायो होइन।
सानोमा गाउँघरमा
सानामा गाउँघरमा पनि खेल्थेँ म त, जान्थेँ गाउँघरमा, कुटाकुट पनि झगडा पनि हुन्थ्यो, ए देउसी रे भनेर भनिन्थ्यो होइन, भैलीराम भैलीराम भनिन्थ्यो, सबै कुरा गरिन्थ्यो होइन।
भट्याउनुहुन्थ्यो?
माला लगाइन्थ्यो, भाइटेकाको दिन आनन्द आउँथ्यो होइन। त्यसपछि गाउँमा गएर माला लगाएर होइन, तपाईँको चाहिँ गाउँमा चाहिँ अब तपाईँको त्यो किसिमको छ नि टिका लगाएर दशैं मनाउने जुन र तिहार मनाउने जुन परम्परा छ, दीपावली कुरा गर्छु। हाम्रो कहाँ त के भने दशैं तिहारलाई एकदम राष्ट्रिय पर्वको रूपमा हेरिन्छ, तर तिहार चाहिँ अर्कै किसिमको विशेष पर्व पनि हो, उज्यालो पर्व हो क्या। यसमा देउसी भैलो खेल्ने, मान्छेले रमाइलो गर्ने होइन, अब दिदीबहिनीको हातबाट टिका लगाउने होइन, घरमा टिका लगाइसकेपछि एकदम गएर तपाईँको देउसी भैलो खेलेर के गरिन्थ्यो भने अनि विभिन्न ठाउँमा गएर पैसा जम्मा गर्ने होइन, ल भागभन्डा पनि लगाउने क्या, त्यो काम पनि हुन्थ्यो। त्यसैले यसपटक चाहिँ मेरो देउसी भैलो योजना चाहिँ अब रिपोर्टर्स क्लब नेपाल मार्फत विगतमा हामीले धेरै पटक खेल्यौँ, धेरै शीर्ष नेताहरूलाई नचाह्यौँ, प्रचण्डलाई नचाह्यौँ, केपी शर्मा ओलीलाई नचाह्यौँ, देशको प्रधानमन्त्रीलाई, शेरबहादुर देउवा, सबैलाई नचाउँथेँ म नेताहरूलाई।
कलाकारहरूलाई
तर यसपटक अब देउसी भैलो खेल्ने कि नखेल्ने दुविधामा छु। रिपोर्टर्स क्लब नेपालको एउटा अभियान छ, प्रत्येक वर्ष देउसी भैलो खेल्ने, देशमा चाहिँ रीतिरिवाज संस्कृति सत्यलाई बचाउने, हाम्रो देशको राष्ट्रिय पर्व हो, यो पर्वको चाहिँ संवर्धन र संरक्षण गर्ने त्यो एउटा सोच छ। किनभने तर पनि अब देउसी भैलो खेल्दाखेरि जुन समस्याहरू आउने, मैले समय दिन सक्ने हो कि नसक्ने हो, 3 दिन लगातार खेल्नु पऱ्यो, 2 दिन खेल्नु पऱ्यो। त्यसले गर्दाखेरि यसपटक चाहिँ देउसी भैलो खेल्ने कि नखेल्ने दुविधा आउँछ है म।
दुविधा, सबै कुरा दुविधामा हुनुहुँदो रहेछ त यसपालि। एलिजा जी नभएर होला सायद,
होइन, त्यसो होइन, तर पनि कस्तो छ भने सबै कुरा क्या अन्य समय र परिस्थिति त्यस्तो पारेको छ क्या।
ब्यालेन्स गर्नु चाहिँ टाइम लागिरहेछ तपाईँलाई।
अब कसरी जाने, के गर्ने, निर्णय कस्तो लिने, किनभने अब म धेरै मिडियामा छु, सबैलाई दशैं तिहार मनाउनलाई पनि मैले सहयोग गर्नु पऱ्यो होइन। अब मेरा साथीहरू, मेरा चाहिँ सहकर्मीहरू काम गर्नेहरूलाई पनि मैले उनीहरूलाई दशैंमा तिहारमा घर पठाउनु पऱ्यो, म एक्लै बसेर पनि पठाउनु पर्ने हुन्छ। रिपोर्टर्स क्लबमा पनि धेरै साथीहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि यसपटकको दशैं तपाईँले भने जस्तो एउटा राष्ट्रिय अभियानकै रूपमा मनाउने,
हजुर, अलिकति सानोमा छँदाखेरि तपाईँले भट्याउँछु पनि भन्नु भएन, देउसी भैलो देउसी रे भैली राम भन्छु, अलिकति भट्याइदिनु न थोरै।
तिहार पनि देउसी रे भन्थेँ म होइन, ए भन भन भाइ हो देउसुरे, ए भन भन भाइ हो देउसुरे, हे हामीलाई भने जति देउसुरे दिनुपर्छ देउसुरे, हे यति दिनुपर्छ देउसी
देउसी रे सानोमा चाहिँ घिरौला, सानोमा चाहिँ घिरौला साइकलको घन्टी कति भन्नुहुन्थ्यो।
देउसुरे, एकदम धेरै भनिन्थ्यो।
अनि त्यो पलहरू सम्झँदा फेरि बच्चा हुन मन लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
लाग्छ नि, किन लाग्दैन, मान्छे बच्चा जीवन एकदम आनन्द आउँछ नि त।
हजुर ओके, भनेपछि अब देउसी भैलो यसपालि खेल्ने प्लानिङ गर्नु होला, राम्रोसँग सोच विचार गरेर फेरि पनि एउटा एकदमै उमङ्गपूर्व चाहिँ गर्नु होला भन्न चाहन्छौँ।
Thank you so much Pujaji. क्यानाडा नेपाल अत्यन्त लोकप्रिय होइन, क्यानाडा नेपाल .com जुन किसिमको मेरो अन्तर्वार्ता लियो, तपाईँको यो टिमलाई म समग्र विदेशमा स्वदेशमा बस्ने दाजुभाइ दिदीबहिनीलाई नेपालीहरूको महान चाड दशैं तिहार र छठको अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। यसपटकको चाडबाडमा खुसी र सन्तुष्टिका साथ मनाऊ, मान्छेको पीडा दुःख कष्टहरू सबै बिर्सौँ, एक आपसमा सद्भाव र संस्कृतिको सम्वर्धन र रक्षा गर्ने हामी काम गरौँ। नेपालीहरूको पहिचान नै त्यही हो।
दसैँको शुभकामना सबैजनालाई।
शुभकामना, ह्याप्पी
ओके, हामीलाई सर एकदमै बहुमूल्य समय दिनुभएको छ र एउटा इम्पोर्टेन्ट क्वेसन मैले छुट्याएँ कि जस्तो लागिरहेछ।
दसैँ शुभकामना। के
तपाईँ विभिन्न विषयमा कुरा आवाज उठाउने मान्छे, सबैलाई न्याय दिने मान्छे होइन, एउटा चाहिँ अहिले दसैँ तिहार यो माहौल पारेर चाहिँ यो गाडीको विषयमा कुरा गरिरहेको छु म होइन, टिकट एकदमै एकदम धेरै समस्या छ, एकदमै आफ्नो मर्जीले होइन पैसाहरू लिने त्यस्तो डबल कालो बजारहरू भइरहेछ।
टिकटको ठुलो समस्या छ। मैले बस म यातायात व्यवसायीहरूलाई राखेर एकदम कालो बजारीहरू सब भइरहेछन्, ब्ल्याकमा टिकट बिक्री भइरहेछ।
तपाईँ यसको विषयमा चाहिँ किन आवाज उठाउनु भइरहेको छैन?
होइन, मैले उठाइरहेको छु, रिपोर्टर्स क्लबमा बहस गरिसकेँ, जनता जान्न चाहन्छन्। अस्ति 2 दिन लगातार बहस गरिसकेँ, किन तिमीहरू ब्ल्याक अझै पनि सुध्रिएको छैन, आज पनि समस्या त्यही आयो भनेर भनेको छ मलाई।
सुधार आएको छैन नि त अहिलेसम्म।
तर म प्रत्येक दिन हिजो पनि मैले यातायात मन्त्री रघुवीर महासेठ,
यहाँबाट तपाईँको आज क्यानाडा नेपाल मार्फत तपाईँको हमला जाओस् त उहाँहरूको लागि, जुन
म यातायात व्यवसायीलाई आग्रह गर्न चाहन्छु, जसलाई टिकट चाहिएको छ उनीहरूलाई तपाईँहरूले टिकट दिनुहोस्। यदि दिनुहुन्न भने ऋषि धमला अन the स्पटमा आउनेछ। र यदि नेपाली जनताहरूले यात्रुहरूले टिकट पाएन भने ऋषि धमलाले खबरदारी गर्नेछ, मन्त्रीदेखि प्रधानमन्त्री र यातायात व्यवसायीलाई एकै ठाउँमा राखेर बहस गर्नेछ। यसपटकको दशैंमा सबै नेपाली घर जान पाउनुपर्छ र यसपटकको दशैं दुर्घटना रहित हुनुपर्छ र यसपटकको दशैंमा दुर्घटना भएको समाचार सुन्न नपरोस् र दुर्घटनाबाट कसैको पनि निधन नहोस्। यो राष्ट्रिय अभियान चाहन्छ।
जनता जान्न चाहन्छ। हस्, thank you so much, हामीलाई व्यस्त समय दिनुभएको छ।
Thank you so much.
दसैँको शुभकामना हजुरलाई।
मेरो पनि पूजाजी, तपाईँलाई, यो टिमलाई र क्यानाडा नेपाल सबैलाई thank you so much.
हस्, thank you so much.